समस्याको गहिराइमा पुगेकै छैनन्। म कसरी भने भनेदेखि हिजो मात्रै म काभ्रेबाट फर्केर आएँ। स्कुलमा 90 जना विद्यार्थी छ, कुनै स्कुलको नाउँ नभनौँ, 13 जना शिक्षक छ। भनेपछि एकजना शिक्षकलाई 7 जना विद्यार्थी पर्छ। गुणस्तर खोजे जस्तो छ, प्रश्न गर्ने ठाउँ भयो। सरकारले लगानी गर्न सक्छ त्यति? किनभने 13 जना विद्यार्थीलाई त्यत्रो लगानी गर्न सक्छ? निजी विद्यालयभन्दा त्यो लगानी धेरै भएन। त्यो स्थिति हाम्रो नियति हो। यो नियतिलाई कसैले पनि सोचेको छैन। नसोचेको किन मैले कसैले पनि भन्यो भने शिक्षा मन्त्रीज्यूहरूसम्म पनि बारम्बार भनिरहेको छु म। जिरीको नगरपालिकामा 5000 रुपियाँ प्रति महिना प्रति विद्यार्थी पर्छ सरकारको लगानी, निजीले 900 रुपियाँ पढाउँछ। अब निजी मुर्दाबाद र जिन्दाबादको थोत्रो गीत गाउने हो कि 5000 रुपियाँ लगानी गरिसकेपछि के गर्ने भनेर भन्ने हो? मधेसमा शिक्षक छैन, विशेष गरेर तल्लो तहमा होइन कि माथिल्लो तहमा, यो निम्न माध्यमिकदेखि लिएर त्यो माथिल्लो तहमा शिक्षक छैन। मधेसमा शिक्षक छैन, पहाडमा शिक्षक धेरै छ, कसैले सार्दैन। किनभने त्यो मेरो पार्टीले यहाँ जित्नुपर्छ, यो शिक्षक भयो भने हुन्छ। यही दुर्बुद्धि, मैले बुद्धि भन्दिनँ त्यसलाई दुर्बुद्धि भन्छु, त्यही दुर्बुद्धिले घर गरिरहेछ। परिणाम के भयो भनेदेखि गुणस्तर पनि कायदा भएन। अब नम्बर थोरै हुने बित्तिकै गुणस्तर राम्रो भइदिए पनि ल ठिकै छ, त्यो पनि एउटा सन्तोष थियो। लमजुङ बेसीसरमा हेरेँ केही दिन अगाडि हो, विद्यार्थी घट्दो क्रममा छ, निजीमा बढ्न गएको छ, 400-500 चाहन्छन् निजीमा बढेका छन्, त्यो पालिकाभरिको बेसीसर नगरपालिकाको भन्दैछु। घट्दो क्रममा विद्यार्थी, रिजल्ट पनि घट्दो क्रममा, अचम्म छ। अब यो स्थितिको बारेमा सोचेर अब साँच्चै विद्यार्थी गनेर शिक्षक दिने किसिमको चिन्तन कहाँनिर गर्ने हो? मधेसमा शिक्षक कसरी पुर्याउने हो? विद्यार्थीहरू प्रविधिसँग अभ्यस्त भए, अभ्यस्त भएको केटाकेटीलाई प्रविधिसँग जोड्ने, किताबसँग पनि जोड्ने, अनुसन्धानसँग पनि जोड्ने तरिका के गरी हो? अनि शिक्षकहरू केही मरेर काम गरेका छन्, साह्रै राम्रो छ, केही अलिअलि गर्न बल गर्दैछन्, केही जति गर्दा नि भएको छैन, त्यो टोक्ता चिमट्ता केही गर्दा नि भएको छैन। वर्गीकरण कसरी गर्ने हो, राम्रो गर्नेलाई अगाडि ल्याउने कसरी हो, यो बारेमा चिन्तन नै भएको छैन। व्यावसायिक शिक्षा चाहियो, अर्को गफला छ। प्राविधिक विद्यालय खोल्या छ, विद्यार्थी छैनन्, घट्दो क्रममा छन्, सरकारकै आँकडा भन्छ। म अछामको के अरे त्यो उसमा गएँ, पञ्चदेव नगरपालिकामा विद्यार्थी छैनन्, नमुना विद्यालय भनेको छ, विद्यार्थी घटिरहेछ। व्यावसायिक शिक्षा त्यसो भएदेखि सबैलाई व्यावसायिक बनाउने कसरी हो, त्यो बारेमा चिन्ता छैन। अनि व्यावसायिक बनेर ल बुझेँ, व्यावसायिक बनेपछि त बेच्नु ठाउँ चाहियो नि त, व्यवसाय त गरेपछि त बेच्ने ठाउँ भएन त व्यवसाय गर्दैन। त्यतिमा पनि लगेर जोड्न सकेको छैन। गुल्मीको उसमा जाने गएँ, के भन्छ यो गाउँपालिकामा, त्यो के भन्छन् त्यो गाउँपालिकामा गएँ, ठुला कुराकानी गर्नुहुन्छ। मैले भने के गर्नुहुन्छ, किनिदिने हो भनेको, किन्छु भनेर भन्नुभयो। किन्छु भन्ने मान्छे त राम्रो सम्पत्ति हो, होइन त? अब त्यो राम्रा सम्पत्ति पनि रहेछन्, जोड्न पनि सकिएन। मधेसमा पनि ठ्याक्कै त्यो दशा हो। त्यसैले गर्दाखेरि म कहाँनिर देख्थिनँ भने सङ्घीय सरकारको सङ्घीय मामिला मन्त्रालय र शिक्षा मन्त्रालयको बिचको सहकार्य पनि देख्दिनँ। शिक्षा मन्त्रालयले विद्यार्थी घटे भनेर भन्ने किसिमको कुराकानी गरेमा पनि देख्दिनँ। आजै पत्रिकामा हेरेँ मैले, त्यो खाजाको निम्ति, शिक्षक दरबन्दीको निम्ति तथ्याङ्क बढाएर चाहिँ गरिरहेको उदाहरण छ। अहिले आजैको पत्रिकामा हेरेर म अघि कान्तिपुर हेरिरहेको थिएँ। अब त्यो तथ्याङ्क छ, मिथ्याङ्क हो। 1 लाख विद्यार्थी, त्यो लुम्बिनी प्रदेशको कुरा होइन, 1 लाख विद्यार्थी घट्या देखिन्छ, 1 लाख, not a joke होइन त, ख्यालठट्टा त होइन नि त। त्यत्रो मान्छेको झुटमुट तथ्याङ्क बनाएर चाहिँ पैसा खाइरहेछ, रोक्ने कसले हो? यो बारेमा चिन्तन छैन। त्यसैले मलाई लाग्छ चिन्तन नै पुगेको छैन, त्यसो काम गर्ने दृढता नै पुगेको छैन भन्ने देख्छु मलाई। इलामको रोङ गाउँपालिकालाई अथवा चाहिँ सूर्योदय नगरपालिकालाई अथवा स्याङ्जाको फेदीखोला गाउँपालिकालाई अथवा बागमती यो के भन्छ उसको प्रदेश 2 को बागमती नगरपालिकालाई, सर्लाहीको गजब छ, मेहनत गरेका छन्, मान्छे जुरुकजुक तातेका छन्, तर के छैन भने त्यो साँच्चै तातेको कसले थाहा पाउने हो? कि नगरपालिका महासङ्घले थाहा पाउनु पर्यो, गाउँपालिका महासङ्घले थाहा पाउनु पर्यो, दुइटैसँग तथ्याङ्क छैन। म के वकालत गरिरहेको छु भने एउटा पोर्टल बना नि यार, एउटा पोर्टलमा के राखिदिउँ भन्दै वेबसाइटमा पोर्टल बनाइदिउँ, पोर्टलमा चाहिँ नि राम्रो गर्ने पालिकाको नाउँ त आओस्। हामी व्यक्तिगत रूपमा काम गरिरहेछौँ। शिक्षा पत्रकार समूहले किताबै लेख्यो, पालिकाले गरेका राम्रा अभ्यासहरू, त्यसपछि गएर प्रधानाध्यापकले गरेका राम्रा अभ्यासहरू, विद्यालयले गरेका राम्रा अभ्यासहरू, तीन तीनवटा किताब निकाल्यौँ। अब त्यो त सीमित पत्रकारहरूले गरेको अभ्यास हो। कृष्ण मल्ल जस्ता किसिमका पत्रकारहरू थिए जसले गर्दाखेरि चाहिँ एउटा अभियान चल्यो र यो किसिमको ढङ्गको भयो। त्यो त सरकार होइन नि, पत्रकार हो। सरकारले गर्नुपर्ने काम त कसैले गरेन, न पालिकामा छ, पालिकामा हुन्छ नि ल यो यो स्कुलले राम्रो गरे डेटाबेस त हुनु पर्यो, फलान फलान शिक्षकले राम्रो गरे त्यो त हुनु पर्यो। यतिसम्म कि म त फेरि ठाडै भन्ने मान्छे हो, मलाई लटरपटर भाषा आउँदैन। देवेन्द्र पौडेल मन्त्री हुँदाखेरि उहाँलाई भने, मन्ज्यू हजुरको माओवादीकै मान्छेले राम्रो गरेको चाहिँ लेखिदिनु न, यो माओवादीको अब्बल मान्छे हो भन्न पाउनु यो त। जे वादी भने नेपालैभित्र बस्ने त हो नि, बाहिर बाहिर त वादी त उयो अर्का भरिया बनाए मात्रै हो। सङ्घीयताले एउटा हलचल ल्याउन बल गर्यो, सकिएन। अब शिक्षकहरू राजनीति के अरे राजनीति गर्छ, राजनीतिक दलहरूले हामीलाई काम गर्न दिएनन् भनेर भन्छ, न्यु खोज्छन्। मैले शिक्षक साथीहरूलाई ठाडै भने तपाईँहरू नै राजनीतिक दलको कार्यकर्ता हो, खालि नजानी नजानी कुरा गर्ने भन्ने अर्कालाई भने कसरी भन्नु भने हामी होइनौँ। किन होइनौँ? शिक्षक सङ्घ सङ्गठन भनेको पार्टीको होइन, त्यहाँ शिक्षक सदस्य हुन पाउँछ, दलको भातृ सङ्गठन सदस्य हुन्छ। भातृ सङ्गठन होइन हामीले भन्यो भने चाहिँ शुभेच्छु सङ्गठन सदस्य हुन्छ। अब यति बुझेपछि त कतै त राखिदिनु पऱ्यो नि, त्यो हामी गर्न सकिरहेको छैनौँ। बल गरिरहेछौँ, राम्रो गर्ने शिक्षकलाई पुरस्कृत गर्नु पऱ्यो भने अहिले हामीलाई अप्ठ्यारो छ। अहिले हामी चाहिँ सरकारी विद्यालयमा भएका प्रधानाध्यापकहरूलाई पुरस्कृत गर्ने भनेर लागिरहेछौँ, कसलाई खोज्न जाने हो? यस्तो पो छ। त्यसैले गर्दाखेरि खासै बनाउनै सकिएन कि जोड्न सकिएन भने। चारवटा ठाउँमा चाहिँ अड्किया छ बाबु। नम्बर 1 दलीयता के गर्ने, किनभने हाम्रा राजनीतिज्ञले जानेको बदमासी, मैले बदमासी भन्छु ठाडै, त्यो बदमासी के हो भनेदेखि मान्छेलाई आफ्नो पक्षमा मात्रै लाग्यो क्या, मान्छे बन्न दिएनन्, दलकै भक्त मात्रै बनाए। उदाहरणको लागि भनौँ न, उसलाई काङ्ग्रेस भइरह्यो भने कायदा भयो, एमाले भए कायदा भयो, माओवादी भए कायदा भयो, तमलोपा भए कायदा भयो, जसपा भए कायदा भयो, तर मान्छे हुनु परेन क्या उसलाई, त्यो शिक्षक हुनु परेन क्या। त्यो बदमासी उनले गरिरह्यो, अहिले पनि गरिरहेछन् त्यो बदमासी। किनभने शिक्षकहरूलाई अब भातृ सङ्गठनमा नराख्ने भन्न त सकिन्थ्यो नि त। चिनमा माओले सक्छन्, नेपालका कम्युनिस्टहरूले सक्दैनन्। कम्युनिस्टले गर्यो भने काङ्ग्रेसलाई गर्नुपर्ने बाध्यता हुँदैन, त्यसो गर्यो भने जसपा र लोसपाले गर्दैनन्। यो किसिमको तरिकामा जाँदै गयो भने एउटा त्यहाँनिर अड्क्यो। दोस्रो अड्केको ठाउँ के रहेछ? निजी विद्यालय। निजी विद्यालय मुर्दाबाद जिन्दाबाद भनेर सडकमा तताए, काङ्ग्रेसले पनि तताए, एमाले पनि तताए, माओवादी सबैजना मिलेर तताए। तर विकल्प के हो? काङ्ग्रेसका पनि निजी स्कुल, एमालेको पनि निजी स्कुल, माओवादीका पनि निजी स्कुल, हुँदाहुँदै चन्दवादीका निजी स्कुल। चन्दजीसँग मैले भने के गरे यो भने, के गर्ने, मेरै कामरेडको स्कुल छ, म के भनौँ भनेर भन्नुभयो। अब यथार्थ यति कडा भएपछि त्यसलाई गर्ने के हो? फेरि लगानीको हिसाबबाट हेरेँ, लगानीको हिसाबमा त के हो भने निजीले पैसा लिने भन्दा दुई चार छोडेर, नत्र निजीले पैसा लिने भन्दा त्यो सरकारीको पैसा लगानी धेरै भइरहेछ। गल्छी गाउँपालिकामा त्यहाँ गएर हेरेँ, त्यहाँ गएर हेर्दाखेरि पनि निजीको लगानी भन्दा सरकारको लगानी बढी छ। बैतडीमा हेरेँ ठ्याक्कै त्यही, जिरीमा हेरेँ ठ्याक्कै त्यही, प्युठानमा हेरेँ ठ्याक्कै त्यही, हिजो काभ्रेमा हेरेँ ठ्याक्कै त्यही। लगानी यत्रो भएको छ। अब त्यसो भएदेखि सरकारको लगानी गर्ने हो कि निजी र सरकारी बिचमा सहकार्य गर्ने हो, त्यो टुङ्गो भएको छैन। दोस्रो ठाउँ त्यो भयो। तेस्रो ठाउँ व्यावसायिक शिक्षा। व्यावसायिक शिक्षा चाहिन्छ भनेर भने थाङ्ने गीत गाइयो। मैले थाङ्ने गीत भने किनभने पैसो छैन, व्यावसायिक शिक्षा कुरा गरेछ। फेरि अहिलेको केटाकेटी व्यावसायिक हुने भने कस्तो हुँदो रहेछ भनेर भने हेऱ्यो भनेदेखि हिजोको केटाकेटी मान्छेले तालिम दिनु पर्दो रहेछ, आजको केटाकेटीलाई मोबाइलले तालिम दिँदो रहेछ। उदाहरण दिएर हेरेँ मैले, लमजुङको एउटा त्यो के भन्छ ऊ नगरपालिका, बेसीसार नगरपालिकामा एउटा स्कुलमा गएँ, एउटी बच्ची के गरिरहेछ भनेर भन्दाखेरि साथीलाई सिकाइरहेछ, नाच्न सिकाइरहेछ क्या, स्कुलकै साथी, उस्तै साथी। मोबाइल ए नानु के गरेको थियो भनेको, मैले तिनीहरूको स्टेप मिल्छ कि मिल्दैन भनेर हेरिरहेको छु। स्टेप मिल्छ कि मिल्दैन हेरेर त ऊ त मोबाइलमा हेरिरहेको छ, साथीलाई भनिरहेको छ, शिक्षक चाहिन्छ भनेर भने हाम्रो बुद्धि बसिरहेको छ। हेर्नुहोस् त अप्ठ्यारो, त्यो कुरामा अप्ठ्यारो भइरहेको छ। त्यसैले गर्दाखेरि व्यावसायिक शिक्षा सबैलाई हो कि कसैलाई हो, त्यो टुङ्गो भएको छैन। तेस्रो बुँदा त्यो हो। र चौथो र अन्तिम बुँदा के हो भन्दा शिक्षकको सुविधा हो। अब शिक्षकले सुविधा मागे मागेका छन्। अहिले आन्दोलन देखिहाल्नुभयो होइन, त्यो आन्दोलनको निम्ति शिक्षक तात्या छन्। सुविधा दिने कसरी हो? दिउँ, पैसो छैन। ठुला कुराकानी गरेर मात्रै त हुँदैन, किनभने ऋण पञ्चायतले छोड्दाखेरि 5 खरब, अहिले चाहिँ हामीसँग 25 खरब भनेपछि त ऋण त बढ्या बढै छ। हुँदाहुँदै त्यो मुद्रास्फीतिको कारणले गर्दाखेरि के हुँदो रहेछ, मुद्रा घट्दाखेरि 1.5 खरब रुपियाँ त हामीसँग त्यो पैसाको अवमूल्यन हुने बित्तिकै 1.5 खरब रुपियाँ थपिहाल्दो रहेछ ऋण। त्यस्तो खतरा हुँदो रहेछ ऋणको। अब यो ऋणको अवस्था छ, शिक्षकलाई सुविधा चाहिएको छ, बिना पैसा सुविधा दिने तरिका के हो भने म वकालत गरिरहेको छु। शिक्षक त्यो यो के भन्छ समिति जुन छ नि, अमरबहादुर थापाजीको अध्यक्षतामा भएको जुन समिति छ, समितिकै साथीहरूलाई भने ए बाबा छैन पैसा देशमा, देशमा पैसा छैन भने चाहिँ शिक्षकलाई भनिदिनु पऱ्यो नि, म तपाईँलाई जलविद्युतमा तपाईँको चाहिँ नि त्यो निःशुल्क तपाईँ सेयर होल्डर होइन त, ब्याङ्कमा तपाईँ सेयर होल्डर, तपाईँलाई चाहिँ नि बिमामा तपाईँलाई सेयर होल्डर, त्यसको निम्ति प्रिमियम तिर्नुपर्छ भने म 2% 1% प्रिमियम तिर्छु, बाँकी तपाईँहरूले चाहिँ त्यो गरेर गर्नुहोस् भनेर भने त उसलाई छोराछोरी पढ्नलाई पनि भयो। हुँदाहुँदै म कतिसम्म वकालत गरिरहेको छु र मैले भन्न जान्दिनँ कि सक्दिनँ थाहा छैन। मैले चाहिँ नि के भनिरहेको छु भने शिक्षकले जे जे खोज्छ त्यही त्यही देऊ यार, त्यसलाई मोटर चाहिए मोटर देऊ, गाडी चाहिए गाडी देऊ, बाइक चाहिए बाइक देऊ, जे जे चाहिन्छ त्यही त्यही देऊ, घर चाहिए घर देऊ, जमिन चाहिए जमिन देऊ, सबै देऊ, तर एउटा शर्तमा देऊ न, प्रति महिना उसकै तलबबाट काट्ने गरी। त्यसो भन्दाखेरि त हुन्छ। युरोपमा त्यही तरिका हो, अमेरिकामा त्यही तरिका हो, अस्ट्रेलिया त्यही तरिका हो। नेपालीहरू विदेश गएर नफर्किने कारण त्यही हो। यति बुझ्ने बित्तिकै हाम्रो शिक्षकलाई के ढुक्क हुन्छ भनेदेखि उसलाई सुविधा पनि भयो, छोराछोरी पढाउनलाई पनि सजिलो भयो, अब आफूलाई पनि ढुक्क भयो, सरकारको लगानी पनि परेन। लौ न भनेर भनेको त्यो अर्थमन्त्री डाक्टर राम के अरे प्रकाश शरण महतलाई भने, त्यसपछि गएर चाहिँ वर्षमान पुनलाई भने, टाउकोमा पस्दैन, अब नपसेपछि के गर्ने हो, यो स्थितिमा गयो। यो चारवटा कुराको उत्तर जहिलेसम्म आउँदैन नि, ऐन पनि आउँदैन, आइहाल्यो भने काम पनि हुँदैन। अर्को तरिका के हो भने सर्वसम्मतिले ऐन बन्छ, ऐन भनेको संसदले बनाउँछ, नियमावली भनेर भनेको सरकारले बनाउँछ। त्यसो भए शिक्षक सुविधा जति नियमावलीमा हालिदिउँ होइन त, ऐन चाहिँ छुट्टै ल्याइदिउँ, यति भए त कमसेकम 20, 50, 100 वर्षलाई त चल्ला। यो किसिमको हिसाब गर्दा पनि सकिएन, अब अहिलेसम्म त्यो चिन्तन नै बनिरहेको छैन। गुठी नै हो भने पनि राम्रो हो र भनेर भनेर म उदाहरण दिन्छु। महेन्द्र भवन गुठी हो, यहीँको स्कुल नक्सालको, राम्रो छ। सिद्धार्थ वनस्थली गुठी हो, पैसा थोरै ल्याएछ। युलेन्स गुठी हो, थोरै ल्याएछ। रातो बङ्गला गुठी हो, थोरै ल्याएछ। विकल्प हो। अब प्रश्न गर्ने त्यहाँनिर हो नि, हाम्रा त के बुद्धि भयो मैले बुझ्दै बुझ्दिनँ क्या, म चाहिँ कसरी बुझ्छु भनेर भन्दा नि, ए बाबा एकचोटि त हेरौँ के हो यो। अब विकल्प के त? विकल्प इमान्दारितामा रह्यो, रहर अर्कातिर भयो। राजनीतिज्ञहरूको बेइमानी के हुँदो रहेछ भनेदेखि त्यो पब्लिक कन्जम्सन भन्छ नि, जनतालाई खुसी पार्ने एउटा शब्द भनिदिने अनि त्यहीँ गएर चाहिँ उ गरिदिने। अहिलेकै प्रधानमन्त्रीसँग म न्यु खोजेको छु, मेरा केटाकेटीलाई उफार्नुभयो, यो बुर्जुवा शिक्षा बुर्जुवा शिक्षा भनेर भनेर दुई थरीको विद्यार्थीहरू उत्पादन भयो भनेर भन्नुभयो। 5-6 जना मन्त्री भइसके शिक्षा मन्त्री, जम्मै त बाम बाम भएको छ नि, एउटा मात्रै काङ्ग्रेस भएको हो। खोइ त भनेको तपाईँ प्राध्यापकलाई के थाहा? शिक्षा भनेको सर्वहाराले पढाए पनि बुर्जुवा हुँदैन, त्यो पाइलटै बनाउँछ। त्यसपछि गएर चाहिँ यो पुँजीपतिले पढायो भने पाइलटै बनाउँछ। हिजो त्यही भनेर उचाले, आज त्यही भनेर थस्काए। अब यो तालले त बन्दैन नि। त्यसैले गर्दाखेरि त त्यो इमान्दारी हुन्छ नि, जुन जुन कुरो बोलियो त्यसलाई म कसरी गर्छु भन्ने किसिमको ढङ्ग नभएको हुनाले अहिले तत्काल ऐन आउनलाई पनि गाह्रो छ, आइहाल्यो भने पनि त्यसलाई चाहिँ नि टिकाउन गाह्रो छ। शिक्षकहरू उत्साहित छन्। म चाहिँ उत्साहित कसरी देख्छु भनेर भन्ने सबैलाई भन्दिनँ, किनभने मैले चाहिँ के भने कोरोनाको बेलामा मैले चाहिँ नि तपाईँहरू कि मरेका शिक्षक हो, ठाडै भनेपछि मरेका शिक्षक हो कि तपाईँहरू चाहिँ गर्न नजान्ने लन्ठ शिक्षकहरू हो कि निधाएका हो, मलाई जवाफ दिन उहाँहरूले के गर्नुभयो, ननिदाएका शिक्षक भनेर चाहिँ भनेर एउटा संस्था नै बनाएर कार्यक्रम नै सुरु गरेँ। मैले भने सलाम गरेँ, मैले खोजेको यति हो, किनभने त्यो तागत छ शिक्षकसँग। सँगसँगै गएर प्रविधि मैत्री शिक्षक समाज भन्ने एउटा समाजै छ, निःशुल्क रूपमा शिक्षकहरूलाई तालिम दिन्छ। सरकारले भन्दा कति गुणा कति गुणा तालिम दिइरहेछ, सम्मान गर्छु म तिनलाई। तर प्रश्न के आउँदो रहेछ भने ती साँच्चै ती सम्माननीय शिक्षक जसले राम्रो गरेका थिए ती को हुन्, साँच्चै कुन पालिकामा छन्? पालिका पालिकामा आउनुपर्ने नि त्यो त। तिनले गरेको राम्रो अभ्यास के हो त्यो त सङ्कलन हुनुपर्ने नि। मैले सामान्य ढङ्गले भने त्यसो भए तिनले गरेको कुराकानी उनले आफ्नो मोबाइलबाट अपलोड गरून्, अनि हामीले चाहिँ के गर्न सकौँ, मन्त्रीपट्टि त्यसलाई चाहिँ नि नेपालीमा उनीहरूले लेख्छन्, अङ्ग्रेजी पनि हामीले चाहिँ क्याप्सन राखिदिउँ, इन्टरनेसनल हुन्छन्, एकैचोटि अन्तर्राष्ट्रिय हुन्छन्, बनाउनु त भनेको शिक्षक महासङ्घ पनि गर्दैन, किनभने उनका थोत्रा मात्रा कुराकानीमै अल्झिरहेछन् भनिसके महासङ्घलाई पनि, महासङ्घले पनि त्यसरी गर्दैन। अब कसले गर्ने भने नि सरकारलाई भने सरकार पनि गर्दैन। त्यसपछि गएर अब शिक्षक पत्रिकालाई चाहिँ लौ न भनेर भनेर चाहिँ बल गर्दैछौँ, हेर्दै जाउँ के हुन्छ भने। पाठ्यक्रम जहिले पनि पुरानो हुँदो रहेछ, त्यसले नयाँ कुराकानी गर्नै सक्दैन। परिवेश चाहिँ के हुँदो रहेछ भने हाम्रो शिक्षकको ल्याकतसँग टाँसिएको वस्तु हुँदो रहेछ। 8 बिस्कोट नगरपालिकामा गएँ रुकुम पश्चिममा, माओवादीको ऊ हो। मैले शिक्षकलाई सोधेको सामान्य प्रश्न हो, साथीहरू बत्तीमुनि अँध्यारो हुन्छ कि उज्यालो हुन्छ? यति सोधे। सब साथीहरू एक मुखले अँध्यारो हुन्छ सर भने, स्याबास भने मैले। त्यसपछि केटाकेटीलाई सोधेँ, बाबु नानी के हुन्छ भने उज्यालो हुन्छ सर भने, तिमीहरूलाई नि स्याबास भने। अब को ठिक हो भने शिक्षकले भने विद्यार्थी ठिक। मैले भने होइन नि, विद्यार्थी पनि ठिक, किनभने हिजोआज बत्तीमुनि उज्यालै हुन्छ। हजुरहरू पनि ठिक, किनभने टुकी बालेर पढ्नुभयो, बुद्धि त त्यस्तै हुने हो। अब क्रान्तिकारी काम हुन्छ के हो, कसरी हुन्छ यो? शिक्षकलाई अद्यावधिक गरौँ भनेर बल गरेको त्यो पनि सकिएन, किनभने सबै शिक्षकको तागत के छ भने मोबाइल सबैसँग छ, सबै फेसबुकमा चलाउन जान्दछन्। अब यही फेसबुकमा हालौँ न त नयाँ नयाँ कुराकानी भनेपछि त्यो नयाँ नयाँ कुराहरू नभएपछि त बिचरा शिक्षक त पुराना थोत्रा कुरा बजाउनु हो नि त उनीहरूले त। विद्यार्थी नयाँ कुरा जान्ने भइसक्यो, शिक्षक पुराना कुरा गर्छ, अनि त्यो विद्यार्थीलाई त त्यो कुरै नमिल्दो रहेछ। निजीको भने चाहिँ त्यो उसको निम्ति हुँदो रहेछ, दौडको निम्ति हुँदो रहेछ, सरकारी भनेर भने जागिरको निम्ति हुँदो रहेछ। त्यो कसैले ननिकाल्दो रहेछ। ल त भनेर चाहिँ भनेपछि पार्टीका मान्छेहरू संरक्षण गर्छन्। संरक्षण गर्ने कतिसम्मको दुर्मति छ हाम्रो नेतृत्वहरूसम्म, नेतृत्वको दुर्मतिलाई भने त्यो दुर्मति पार्टीको वफादार भनेर भनेर भन्ने पो लिनुपर्छ त। अब उसले त के भने पार्टीको वफादार लिने हो कि पेसामा चाहिँ नि अब्बल भनेर लिने हो? पेसाकर्मी हो नि त उसको निम्ति त। पेसाकर्मी मान्छेलाई नलिएर संरक्षण गर्ने चलन चल्ती गरिदिए। परिणाम के भइदियो भनेदेखि नपढाए पनि चल्छ भन्ने भइदियो भए। नपढाए पनि चल्छ भनेर भनेपछि शिक्षक पढाउँछ? यो पनि भन्न सकिएन। महात्मा गान्धीको शब्द छ नि, जसले काम नगरिकन खान्छ ऊ चोर हो भनेर भने महात्मा गान्धीले जमानामा भने। अब त्यो तपाईँले यो खाना त हरिफको खाना खानुभयो हो, हरामीको खाना खानुभयो, यो खाना त ठिक भएन नि भन्न पनि सकिएन। राम्रो गर्ने र नराम्रो गर्ने छुट्याउनु पनि सकिएन। अनि राम्रो गर्ने मान्छे त त्यसै हतोत्साहित हुँदो रहेछ, नराम्रो गऱ्यो भने त उत्तिकै खाछ, मैले किन गर्नु पऱ्यो भन्ने उसले सोध्दो रहेछ। यो स्थिति भयो हुनाले चाहिँ त्यो लाउनै सकिएन। अब निजीलाई त कर लाग्छ, नत्र गतिलो विद्यार्थी बनाएन भने त भोलि त अभिभावकले छोडिदिन्छ, अभिभावक छोडिदियो त केही फरक परेन। अब उता त सरकारीमा त के भने अभिभावकले छोडिदियो भने विद्यार्थी हद्द गरे विद्यालय मर्छ, त्यहाँभन्दा बढी त केही गर्दैन। त्यो पनि 4 जना 5 जना 6 जना ठाउँ ठाउँमा हेरेको चाहिँ स्याङ्जामा 6वटा विद्यार्थीको निम्ति 3टा शिक्षक छ। अब कसलाई भन्न जाने भने नि हिमाली भेग त्यही किसिमको दशामा छ अहिले। अब त्यो भएपछि ल 20 जना शिक्षकहरू विद्यार्थीलाई एउटा शिक्षक दिउँ, तर पढे लेखेको दिउँ, एकदम एमए पास पिएचडी गरे, तलब डबल हालिदिउँ, तेब्बर हालिदिउँ न तलब। शिक्षकलाई तलब भएपछि ढुक्क भयो, उसको निम्ति ग्यारेन्टी भयो, कसरी त्यति मान्छेलाई पढाउने भन्ने किसिमको तालिम दिनलाई उसलाई फेसबुकबाट तालिम दिउँ, पत्ता भइहाल्छ त। उसले गर्छ, राम्रो राम्रो कुराकानीको अध्ययन गर्छ, अनलाइन पत्रिकामा पत्रिका निकालिदिउँ, त्यति काम त गर्न सकिन्छ नि भनेर भनेको अब सुन्नेवालै छैन। त्यसले गर्दाखेरि निजीले दौड्ने चाहिँ किन भनेदेखि नतिजा नल्याए अभिभावक आउँदैन, अभिभावक नआए पैसो आउँदैन।
त्यसैले उसकोमा हायर एन्ड फायर भन्नु न। अनि उसले के गर्छ, केही गडबड गर्यो भने पार्टीको घरमा जान्छ, पार्टीले संरक्षण गरिदिन्छ। पार्टीले त्यो संरक्षण गर्ने नचाहिने काम गरे हो नि त। त्यति भएर संरक्षण गरिदिएन भने शिक्षक फेरि के भन्दो रहेछ भनेदेखि, ल तपाईँले यसो गर्नुभयो, म पार्टी चेन्ज गर्छु, पार्टी प्रवेश गरिदिन्छु, अर्को पार्टीमा जाने। अनि त्यो किसिमको ढङ्ग किन हुँदो रहेछ भनेर भने फेरि अर्को ढङ्गले हेरेँ। अर्को ढङ्गले हेर्दा के रहेछ भनेदेखि कम्युनिस्ट साथीहरूले इमान्दारी साथ लेबी बुझाउँदो रहेछ महिनै पछि, मजा रहेछ भाइ। काङ्ग्रेसहरूकोमा चाहिँ विशेष पदमा पुग्यो भनेदेखि मात्रै त्यो बुझाउनु पर्दो रहेछ, तर पटके सहायता बुझाउँदो रहेछन्। पनि सबै शिक्षकहरूले कुनै न कुनै रूपमा पार्टीलाई सघाइरहेछन् भने पार्टीले संरक्षण नगरेर सुख नैतिक जिम्मेवारी पनि भयो पार्टीलाई। अब त्यहाँनिर के गर्ने भनेर भन्ने चाहिँ भत्काउन जानिएन छ। केही ठाउँमा चाहिँ नि पार्टीहरूलाई अब पैसा लिँदैनौँ है हामी भन्ने अवस्थामा पुगेका रहेछन्। त्यो पनि हेरेँ मैले प्युठानमै, खलङ्गामा चाहिँ गएर भने तपाईँहरूले यो बैमानी गर्नुभयो भनेर भनेको, होइन सर 2 वर्ष भयो अब हामी तिर्नु छोडेका छौँ भने। पछि 2 वर्ष अगाडि त तिर्नुहुन्थ्यो नि, हिजो मात्रै काभ्रेमा सोद्धाखेरि चाहिँ नि होइन सर अहिले यो वर्ष त तिरेको छैन। अब यो स्थिति भएपछि हाम्रो त के हो भने घुमिफिरी गएर चाहिँ राजनीतिसँग टाँसिने, राजनीतिज्ञहरू इमान्दारिता नदेखाउने के भनेको कुरा त गरिदिए हुन्थ्यो नि त। अर्को तरिका पनि भएन। राजनीतिज्ञले जे कुराकानी भनेका छन् नि त्यो अनुसार स्कुलमा लागू गरौँ न त भन्न पनि सकिएन। जस्तो काङ्ग्रेसको समाजवादी शिक्षा भने कस्तो हुन्छ साँच्चै, एमालेको जनमुखी शिक्षा भने कस्तो हुन्छ, माओवादीको जनवादी शिक्षा भने कस्तो हुन्छ, राप्रपाको राष्ट्रवादी शिक्षा भने कस्तो हुन्छ, चन्दजीको वैज्ञानिक समाजवादी शिक्षा भने कस्तो हुन्छ, कस्तो हुन्छसम्म पनि बनाउन सकिएन। उदाहरण दिन्छु, चन्दजीले के भन्नुभयो भने, ठिक भन्नुभयो विद्यानाथजी तपाईँले, अब हामीलाई यो अमूर्त शब्दलाई मूर्तिकरण गर्नु जरुरी छ भन्नु, जरुरी पो भर्खर भएर रहेछ त, भन्न त कहिलेदेखि भनिरहेको छ। अब यो दशामा गएर फसियो। अब त्यसलाई पनि मैले बाटो निकाल्न खोजेँ। अब बाटो निकाल्नु के हो भने पालिकामा बसौँ, सबै राजनीतिक दलका मान्छेहरू बसौँ, हजुरले भनेको के हो त साँच्चै जनवादी भने, जनमुखी भने के, समाजवादी भने के, राष्ट्रवादी भने के, वैज्ञानिक समाजवादी भने के, त्यसका मिल्दा मिल्दा कुराहरू के के हुन्, मिल्ने कुरा टक्क राख्न पायो भने त साझा हो त, कार्यान्वयन गरौँ न भनेर लागेको त्यो पनि बनिरहेको छैन। दलले मती नसुधारेसम्म बन्दैन। सुमना श्रेष्ठले राजनीतिलाई म बाहिर के अरे भित्र बस्ने दिन्न भनेर चाहिँ आँट गर्नुभयो, दुई चारजना मान्छेलाई उ गर्नुभयो, उहाँलाई पनि मैले भनेको थिएँ अब यो चाहिँ नि असरी भएन, विधान संशोधन गर्नुहोस् है संविधान के अरे उसको पार्टीको। नेपाली काङ्ग्रेसले 6 जना मान्छेहरू महासमितिमा शिक्षकहरूबाट लान पाउने प्रावधान राखेको छ। अब त्यसो भएपछि त्यो महासमितिमा नजाने कोही के अरे जान्न भन्न कोही हुन्छ र? भर्याङ भयो नि त। एमाले, माओवादी, चन्दवादी सबैले शिक्षकहरूलाई पोलिट ब्युरोमा सदस्य बनाउने प्रावधान राखेका छन्। अब उनका ती विधान चेन्ज नगरेसम्म त्यसो भएपछि अर्को सम्भावना थियो, जस्तो चाइनिजहरूले गरे। चाइनिजहरूले के गरे भने मेरो राजनीतिक दलको तिमी सदस्य हौ भने मैले भनेको जुन हो नि त्यो कार्यान्वयन गर्नुपर्छ भने। ए बाबा, काङ्ग्रेसले समाजवादी शिक्षा लागू गरोस्, एमाले जनमुखी लागू गरोस्, माओवादीले जनवादी लागू गरोस्, राप्रपाले राष्ट्रवादी लागू गरोस्, अर्कोले वैज्ञानिक समाजवादी लागू गरोस्, के नै फरक हुन्छ? त्यो नाउँ न फरक हो, कुरो त एउटै हो। अब यस्तो ढङ्गले पनि लान सकिएन। परिणाम कहाँ गएर अल्झियो भनेर भनेदेखि राजनीतिज्ञहरूको मति जहिलेसम्म सुधार्न सकिन्न तहिलेसम्म हामी सिधा सुधार्न सक्ने किसिमको परिस्थिति नै देख्दिनँ मैले त। कहिलेकाहीँ दलित साथीहरू, म बागलुङ गएको थिएँ, दलित साथीहरूकोसँग बसेर सरसल्लाह गरेँ, आजभोलि छुवाछुत छ? छैन, सबैले छैन भने। अनि मैले दलित महिलाहरूलाई सोधेँ, बहिनी हो छ कि छैन है भने, होइन छैन छ त, तर खाजा खाने बेलामा बाहुनीहरूलाई पेट दुख्छ भनेर भन्नुभयो क्या। मैले कुरो बुझेँ भने अब यो छद्मवेशी ढङ्गको अथवा चाहिँ के भन्ने थियो त्यो परिवर्तन गर्ने क्या, त्यो ढङ्गको स्थिति चाहिँ हाम्रो निम्ति भयो। त्यो स्थिति भए हुनाले हामीलाई चाहिँ के हो भने उच्च शिक्षामा ठ्याक्कै दलको आश्रय लिएर हिजो भर्ना गरे हो, गरेकै हो, काङ्ग्रेसको, एमालेको, माओवादीको भने हो। आज पनि गर्नु त त्यही काम गरियो, तर नाउँ बदलियो गुणस्तरीयता भन्नको निम्ति। त्यसो हुँदाखेरि अब भिसी कसको, के अरे ऊ कसको, ऊ कसको भनेर भन्ने भयो। भिसीपछि जुन डिन र क्याम्पस चिफ बनाउने जुन प्रक्रिया आयो, त्यो प्रक्रियामा पनि फेरि त्यही ढङ्गको आयो।
हुँदाहुँदै हिजो मात्र एकजना सज्जनको, अब मान्छेको नाउँ नभनौँ, उहाँले के भन्नु, सहायक डिन बन्ने भन्ने रहर गरेको सर, त्यसको निम्ति के गरौँ? मैले पनि पार्टीमा जानु न, के गरौँ भन्नु भने मैले होइन, त्यसरी त अलिकति अप्ठ्यारो छ, तर मिलीभगत त कुरो त्यही हो, सरले बुझिहाल्नु भएको छ, दरखास्त हालौँ कि नहालौँ भन्नु। अब यो नियति भएपछि त हामीले त दलबाट त लान्नौँ। अब दलबाट लान्नौँ भने एउटा सहमतिको अर्को राम्रो पक्ष थियो। म चाहिँ त्यो फेरि प्राज्ञिक दुनियाँ भएको हुनाले राजनीतिक आस्था हुनु स्वाभाविक हो। अहिले नयाँ मान्छे खोज्न सक्ने अवस्था पनि छैन, ठिक हो। अहिले हामी चाहिँ नि पार्टी पार्टीका हिसाबले चाहिँ हेरौँला, ल ठिक भयो, त्यो पनि मानेर। तर त्यो पार्टी अन्तर पार्टीको चिन्तनलाई मिलाउने किसिमको ढङ्ग पनि लान सकिएन। राजनीतिक दलमा मिल्दो रहेछ, फेरि दलमा कसरी मिल्यो भनेर भनेदेखि हिजोसम्म शेरबहादुर देउवा र प्रचण्ड दुईटा चाहिँ नि कुटाकुट गरे होइन र, टाउकाको मोलै तोक्या हो त। अब त्यो दुईटा सँगै बसेर राजनीति पनि गरे नि त होइन र। ओली र प्रचण्ड एकदम सँगै बसेर राजनीति गरे हुन् नि त। अहिले ओली र फेरि प्रचण्ड दुईतिर फाट्या पनि त हुने होइन र। उनीहरू मिल्नु हुँदो रहेछ। प्राज्ञिक दुनियाँ मिल्नु हुँदैन, पालिका मिल्नु हुँदैन, शिक्षकहरू मिल्नु हुँदैन। यो कुरो चाहिँ सिकाउन सकिन्छ, किनभने त्यो सम्झौताजन्य तरिकाहरू छ नि, जसरी दलको टुप्पोमा सम्झौताजन्य तरिका गरे त्यसै गरी तल पनि गर्नु पाएको भए पालिकामा बसेका शिक्षक र जनप्रतिनिधिहरू मिल्थे। अनि यी ल्याप्चेहरूले हामीलाई यसो गरे भनेर भनेर शिक्षकले भन्नु पर्दैन थियो, यिनले टेर्दै टेरेनन् भनेर भनेर चाहिँ पालिकाले भन्नु पर्दैन थियो, मिल्थ्यो नि होइन। विश्वविद्यालयमा पनि ठ्याक्कै त्यही तरिका हो। विश्वविद्यालयका पदाधिकारीहरू आपसमा मिलेर चाहिँ साझा कार्यक्रम, ल अब विश्वविद्यालय चाहिँ नि गरिखाने बनाउने, अनुसन्धानमुखी बनाउने, यसलाई चाहिँ नि अन्तर्राष्ट्रिय जगतको बनाउने, त्यसको निम्ति यो गर्ने भन्न त केही अप्ठ्यारो थिएन नि त। त्यो स्थितिबाट हेर्छु म। त्यसैले दलको चङ्गुलबाट बाहिर निक्लनलाई चाहिँ उनीहरूलाई गाह्रो भयो, दल उनीहरूको निम्ति भर्याङ भयो। म डाक्टर बाबुराम भट्टराईसँग गएको थिएँ कुराकानी गर्नलाई, के गरे यो पार्टीलाई त दोष लिनु पऱ्यो नि, अब पार्टीले जिम्मा लिनु पऱ्यो नि भने उहाँले के शब्द प्रयोग गर्नुभयो, मलाई रमाइलो पनि लाग्यो। उहाँले के भन्नुभयो भने, के गर्ने, प्राज्ञिकले हामीलाई बुद्धि दिनुपर्ने, उल्टै हामी मलाई फलाना ठाउँमा राखिदिनुहोस् न भनेर भन्न आउँछन् अनि के गर्ने त भन्नुभयो। मैले हस्, अब यो दशामा हामी प्राज्ञिकहरू गयौँ। त्यसले गर्दाखेरि चाहिँ नि उच्च शिक्षामा पनि अहिलेसम्म हामी अलमलकै स्थितिमा छौँ। मतमा के रहेछ भनेदेखि नि कुन शिक्षक कहाँ राख्न पायो भने मेरो पार्टीको कार्यकर्ता बन्छ र उसले चाहिँ जिताउन सकिन्छ भन्ने बारेमा उहाँहरूको एउटा चिन्तन असाध्यै बलियो रहेछ। दोस्रो के रहेछ भनेर भनेदेखि त्यो दलको आउने पैसो छ नि, शिक्षकबाट आउने पैसो, त्यो पैसा 14 करोड रुपियाँ उसको के अरे काङ्ग्रेसको, 14 करोड के अरे माओवादी, 42 करोड रुपियाँ एमाले। अब विचार गर्नुहोस्, सङ्गठित ढङ्गबाट पैसा उठाउन सक्ने तागत भएको को रहेछ भनेर भनेर बुझिसक्नुभयो प्रधानमन्त्रीज्यूको कुरो। अब नै भन्नुपर्ने नै छैन क्या, यो लाज मान्नुपर्ने परिस्थिति नै छैन। अब यो स्थिति भएको हुनाले हामीलाई अब यो ऐन आउनलाई, विश्वविद्यालय सुधार्नलाई, स्कुल सुधार्नलाई अप्ठ्यारो चाहिँ राजनीतिक दलको चिन्तनमै अप्ठ्यारो हो। भोटको निम्ति पनि उनले छोडेनन्, नोटको निम्ति पनि उनले छोडेनन्। भोट र नोटको निम्ति शिक्षकलाई छोड्दैनन्। शिक्षकले किन छोड्दैन भनेर भन्दादेखि त्यो गर्यो भनेदेखि त भर्याङ पाइयो नि त, चढ्न पाइयो नि त माथि, सरुवालाई नि पाइयो, सुविधालाई नि पाइयो। नपढाएर कोही गडबड गऱ्यो भनेदेखि तिनले पनि अवसर पाए। राम्रो गर्ने मान्छेहरूलाई त ठिक भयो, तिन राम्रो गर्नेलाई त हामीले ल्याउन सकेनौँ, त्यो हामी पीडा व्यक्त गर्छु, मै जस्ता मान्छे पनि दोषी हौँला। अब यसलाई त हामी अगाडि ल्याउन सकेनौँ, त्यो अर्को कुराकानी होला।